चाहिँ फाइनली सुरु भयो भनौँ न। अब चाहिँ आफ्नो आफ्नो पालो। अगाडिबाट सुरु भयो, अगाडिबाट। मान्छेको भिड हेर्नु न त, आम्मामा। यता पनि त्यति नै भिड छ, यो बाटोमा पनि त्यति नै भिड छ।
फेरि पनि हामी हजुरलाई गणतन्त्र दिवसमा धेरै धेरै शुभकामना दिँदै ती वीर वीराङ्गनाहरूलाई हामीले हृदयदेखि सम्झेर सम्झना श्रद्धाञ्जली दिँदै र आजको हाम्रो विशेष कार्यक्रम सुरु लागिरहेछ। र यसरी हर्षोल्लास राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। आजका हाम्रो ओभरअल कमान्डर हुनुहुन्छन् कुङ्गा सोनाम शेर्पा, जसले षष्ठ टोलीद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। उहाँको निम्ति जोरदार ताली बजाउने हामी अनुरोध गर्छौँ।
एकपल्ट हात हल्लाउँछ, हात हल्लाउँछ।
Senior Division NCC cadet Sita राईको अगुवाईमा राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् दार्जिलिङ गभर्नमेन्ट कलेज दार्जिलिङ। उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यसरी नै सलामी दिने क्रममा सिनियर डिभिजन एनसिसीका विद्यार्थीहरू ब्यान्डको तालमा ताल मिलाउँदै एनसिसी क्याडेटहरू सलामी मञ्चतिर अघि बढिरहेका छन्।
ठिकै अहिले आउनु एनसिटी क्याडेट रहेछ हौ, एनसिसी
यसै क्रममा
फर्स्ट एनसिसी क्याडेट हो।
अर्का सिनियर डिभिजन एनसिसी क्याडेट अंकित भुजेलको नेतृत्वमा राष्ट्रिय झन्डालाई सलामी दिइरहेका छन् घुम जोरबङ्गलो कलेज दार्जिलिङ।
अगाडि राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् दार्जिलिङ सरकारी महाविद्यालय क्याडेट नेहा तामाङको नेतृत्वमा।
मैले भन्नु पर्दैन, यहीँ जो भन्दैछ नि सलामी त्यतिखेर स्कुलको दार्जिलिङ गभर्मेन्ट स्कुल
यसरी नै राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सन्त जोसेफ महाविद्यालयका विद्यार्थीगण र यसलाई नेतृत्व गरिरहेका छन् क्याडेट सम्झना राई।
पछाडिबाट आउँदै गरेको छ। भिडियो चाहिँ लामो हुन्छ, हेर्न नमानिकन आउँछु म, आधा घन्टा जस्तो हुन्छ होला हौ।
जुनियर अन्डर अफिसर श्रेया कर्णालको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् South Field College.
South Field College.
Junior under officer Preeti राईको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबंगलो।
जरबङ्लो महाविद्यालय आउँदै गरेको परनिर।
सलामी दिने क्रममा
फर्स्टको लाइन मात्रै भयो, पछाडिको लाइन भएकै छैन।
श्रेयास खलेको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइपुगेका छन्। RKSP Boys Higher Secondary School, Darjeeling. यसरी सलामी दिने क्रममा क्याडेट प्रेममय थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन्। जुनियर डिभिजनका एनसिसी क्याडेट अनि विद्यार्थीहरू, Darjeeling Government High School, Darjeeling. यसरी मञ्चतर्फ बढिरहेका छन् अर्का जुनियर डिभिजन एनसिसीका विद्यार्थीहरू, जसको नेतृत्व गरिरहेछ अरुण थामीले। मञ्च अगाडि सलामी दिन अग्रसर बनिरहेका छन् विद्यार्थीहरू, Drukpa Boys Higher Secondary School, Darjeeling.
1992 सालमा स्थापित विद्या विकास एकाडेमी 2017 सालमा फिफ्थ बङ्गाल बटालियनबाट एनसिसीको मान्यता प्राप्त गरेको थियो। शिक्षासँगै खेलकुद, साङ्गीतिक साथै अन्य क्षेत्रहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको यस विद्यालयमा एनसिसीले सुनमा सुगन्ध थपेको छ। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा विद्या विकास एकाडेमी क्याडेट ज्यानिक थापाको अगुवाईमा। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् Vidya Jyoti Academy junior under officer Shravani शर्माको नेतृत्वमा। Shravani Sharma 2024 junior under officer Shravani Sharma RTC 2024 का बेस्ट क्याडेट थिए।
अब चाहिँ स्कुलको आउनु थाल्यो परबाट, स्कुलबाट अगाडि आउँदैछ। यो वाइट लाउने आउँदैछ, कुन स्कुल हो उहाँ भन्छ त्यही थाहा पाइहाल्छ नि, मैले भन्नै पर्दैन।
The Assembly of God Church School Darjeeling, with its motto, "My Utmost for His Highest," has been nurturing great leaders since 1985. It follows ICSE and ISC curriculum. The school was affiliated to CISC New Delhi in 2004. The Assembly of God Church School is advancing towards saluting Manch to salute the national flag under the command of
सबै कन्टिजेन्टहरू आउँदैछ।
Abhishek Kami.
30% सक्यो, अगाडि अगाडि भइसक्यो। अब स्कुलको पालो।
सलामी दिने क्रममा स्कुलका मार्चिङ कन्टिजेन्ट समीर देवानको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राज्य ध्वजलाई सलामी दिन दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल। पहाडको शैक्षिक इतिहासमा सन् 1860तिर निर्माण भएको विद्यालय दार्जिलिङ सरकारी महाविद्यालय सन् 1892 सालमा हाई स्कुलको मान्यता प्राप्त भएको हो।
अब दार्जिलिङ गभर्मेन्ट हाई स्कुल आयो परनिर।
दार्जिलिङ सहरबाहिर सिक्किम, नेपाल, भुटान देशबाट छात्र छात्राहरू शिक्षा आर्जन गर्न विद्यालयमा आउँछन्।
आमामामा, ए 1899, 100 वर्ष पुगेछ।
खेलकुद अनि साहित्य अनि अन्य विधिमा विविध क्षेत्रमा पनि विद्यालयले विद्यार्थीहरूलाई सक्षम बनाउन सफल भएका छन्। Darjeeling government high school.
विद्यार्थी मनिष लिम्बूको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् Ghum Boys Higher Secondary School.
Ghum Boys Higher Secondary School. ए आउँदैछ वाइट।
1910 सालमा स्थापित घुम बाल उच्चतर माध्यमिक विद्यालयले यसभन्दा अघि पनि धेरै मार्चिङ कन्टिजेन्ट कम्पिटिसनहरूमा सहभागी भएर प्रथम स्थानमा विजयी भएका छन् भने विगत 2002 सालमा कोलकाताको रेड रोडमा राज्य स्तरमै मार्चिङ कन्टिजेन्टमा प्रथम भएका थिए।
यहाँ 100 वर्ष पुगेको छ।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् विद्यार्थी आयुष बराइलीको अगुवाईमा ज्ञानोदय निकेतन।
यसै क्रममा
अब आइपुग्यो यहाँ नजदिक नजदिक
आकाश जयसवाल विद्यार्थी RKSP boys higher secondary school र यहाँको नेतृत्वमा विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। RKSP boys higher secondary school Darjeeling.
RKSP परनिर green blue sorry
सलामी दिने क्रममा Akash Jaiswal RKSP boys higher secondary school पछाड अङ्कित शर्माको अगुवाईमा राष्ट्रध्वजलाई सलामी दिन मञ्च अघि बढिरहेका छन्।
यहाँ आयो अर्को contingent
Saint Robert's Higher Secondary School. Saint Robert's Higher Secondary School had its beginning in a small way 1914 when it was established as Saint Francis Xavier's Middle English School by Reverend Father Charles Grant. The school has set a hallmark in the fields of academics, sports, and other co-curricular activities. Saint Robert's Higher Secondary School.
Sunrise School is advancing towards saluting Manch to salute the national flag under the command of student Anigun Sharma Paudel.
Sunrise school परबाट केटा boys boys
Saimaka School is advancing towards saluting Manch to salute the national flag under the command of student Ajay Vishwakarma.
78औं स्वतन्त्र दिवस समारोहमा यसरी स्कुल कन्टिन्जेन्टहरूले मार्चिङ गर्दै राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। यसै क्रममा सोनाल गुरुङको नेतृत्वमा स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्।
आरकेएसपी बोइज आयो यहाँनिर।
Saraswati Vidyadan academy boys contingent. Saraswati Vidyadan एकाडेमीको स्थापना 1983 सालमा लेबोङ स्थित अमृत ग्राममा भएको हो। पाठशालाका शिक्षक शिक्षिकावर्गको साँचो निष्ठा, इमान्दारी र मेहनतको कारणले अङ्ग्रेजी माध्यमद्वारा आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। Saraswati Vidyadan academy Lebong.
Sambhota Tibetan School is advancing towards saluting Manch to salute the national flag under the command of student Tenzing Norbu. Sambhota Tibetan School, formerly known as Central School for Tibetans, Darjeeling, was founded in the year 1996 by His Holiness Dalai Lama under the leadership of the Prime Minister of India, Pandit Jawaharlal Nehru. Central High School advancing towards saluting Manch to salute the national flag under the command of student Abbas Karke. राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् ट्रम्बुल हायर सेकेन्डरी स्कुल विद्यार्थी आभास कार्कीको अगुवाईमा।
बडो जोस र उत्साहको साथमा मार्चिङ कन्टिन्जेन्ट विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन्। यहाँहरूलाई हामी 78औं स्वतन्त्र दिवस समारोहको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा शिवाङ्गी सुब्बाको अगुवाईमा गर्ल्स कन्टिन्जेन्ट सलामी मञ्चतिर राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन्। Ghum girls higher secondary school Darjeeling. Ghum कन्या उच्च माध्यमिक विद्यालयको स्थापना सन् 1929मा भएको हो।
पर घुमको आयो,
स्थापना भएदेखि आजसम्म विद्यार्थीहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। माध्यमिक अनि उच्च माध्यमिक परीक्षाहरूमा 100% सफल परिणाम प्राप्त गर्नमा सक्षम बनेका छन्। विद्यार्थीहरू शिक्षा साथै विभिन्न खेलकुदमा भाग लिई पुरस्कृत बनेर विद्यालयलाई सदैव गौरवान्वित तुल्याएका छन्।
अगाडि बढ्दैछ, अगाडि बढ्दैछ।
Ghum girls higher secondary school Darjeeling. यसरी नै सलामी दिने क्रममा युनिका मोदीको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ। सन् 1848 सालमा स्थापित दार्जिलिङको एक प्रतिष्ठित एङ्ग्लो इन्डियन स्कुल लरेटो कन्भेन्ट विद्यालयको गरिमा कायम राख्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिँदै आएका छन्। यस स्कुलले शिक्षा बाहेक विभिन्न क्षेत्रमा विद्यार्थीहरूले उच्च दर्जा हासिल गर्दै समाज देशलाई योगदान पुर्याउँदै आएका छन्।
सनराइज एकाडेमी यहाँनिर सुरु भयो, नानीहरू पनि यहीँ छ।
लरेटो कन्भेन्ट दार्जिलिङ। यसरी नै जोस र उत्साह साथ अघि बढिरहेका छन्। अर्का मार्चिङ कन्टिन्जेन्ट छोकेन थापाको नेतृत्वमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति महारानी गर्ल्स हायर
थियो। आवास गृहमा बोर्डर्सहरू भएकोले नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयलाई त्यस समय बोर्डिङ स्कुल भनी चिनिन्थ्यो, जो आज पर्यन्त पनि यही नामले नै प्रचलित छ।
यसरी जोस र उत्साहसँग अर्का स्कुल कन्टिन्जेन्ट विद्यार्थीहरू अघि बढिरहेका छन् मञ्चतिर। रिन्चेन तामाङको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति Saraswati Vidyadan academy Lebong girls contingent. सन् 1993 सालमा स्थापित सरस्वती विद्यादान एकाडेमी अमृतधाम लेबोङमा स्थित छन्। पाठशालाका विद्यार्थीहरू अङ्ग्रेजी माध्यमद्वारा आइसिएससी परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। सरस्वती विद्यादान एकाडेमी लेबोङ।
त्यहाँबाट कडा दिइरहेछ हौ। स्कुलको आएछ नि त, आफ्नै स्कुलको। यहाँ तल फोन बेसी हिट भएर घरि न घरि स्टप भइरहेछ, घाम यस्तो छ नि त।
सलामी दिने क्रममा अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सलामी मञ्च अघि पुगिसकेका छन्। राष्ट्र ध्वजलाई सलामी दिइरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सन् 1946 सालमा स्थापित छातेश्वरी सरकारी कन्या उच्च विद्यालय उत्तर बङ्गालको एक मात्र पूर्ण मान्यता प्राप्त बालिका विद्यालयको रूपमा खडा रहेको छ।
St. Michael School is advancing towards saluting march to salute the national flag under the command of student Shreya Rai.
Sunrise Academy
St. Michael's Higher Secondary School, Darjeeling was established in 1925 and recognized first in 1979.
यहाँनिर नानी बोकेर झन्डा बोकेर school board
St. Michael's was the winner of Girls Marching Contingent for Independence Day 2023.
अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन् सलामी मञ्चतिर, जसको अगुवाई गरिरहेका छन् आस्था छेत्रीले।
ब्यान्डहरू आउनु आँट्यो अब चाहिँ।
सलामी मञ्च अघि पुगिसकेका छन् राष्ट्र झन्डालाई सलामी दिनको निम्ति Saint Teresa's Girls High Secondary School, Saint Teresa कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ सहरको मुख्य स्थलमा अवस्थित एक प्रतिष्ठित विद्यालय हो।
यहाँ सेन्ट टेरेसा
शैक्षिक, खेलकुद, सांस्कृतिक, साहित्य आदि क्षेत्रमा योगदान पुर्याउँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको मार्गदर्शन गरिरहेका छन् यस विद्यालयले। इन्डो जर्मनी साइन्स
यता भन्दा नि यता जस्तो फिल भइरहेछ।
Bloomfield High School, Darjeeling is advancing towards saluting march to salute the national flag under the command of student Arkit Tamang.
अहिले घामहरू अलिक शीतल भयो।
त्यसरी नै जोस र उत्साहको साथमा अघि बढिरहेका छन्। सलामी मञ्चतर्फ दीक्षित तामाङको नेतृत्वमा सलामी मञ्च अघि राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेका छन्। The Salvation Army Home and School Thangteh Sun
ब्यान्डहरू सुरु भयो पर,
जति पनि मिडियाकर्मी हुनुहुन्छ तपाईँहरूलाई हामी रेस्पेक्ट गर्छौँ र तपाईँहरू ग्राउन्डदेखि बाहिर आएर कभर गरिदिने हामी अनुरोध गर्दछौँ। मिडियाकर्मी जति छन् प्लिज बाहिर आएर कभर गर्नु।
स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरूद्वारा मार्चिङ गर्दै सलामी पछि आइरहेका छन्।
ब्यान्डहरू सुरु भयो अब। यहाँ चाहिँ ब्यान्डहरू
सलामी मञ्च अघि दार्जिलिङ पुलिस ब्यान्ड यहाँहरूले पनि राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्।
लु आयो यहाँ।
पुलिस ब्यान्ड दार्जिलिङले हामीलाई यसरी प्रत्येक वर्ष आफ्नो ब्यान्ड प्रदर्शन गरेर प्रत्येक कन्टिन्जेन्ट एनसिसी टोलीहरूलाई साथ दिइरहेका छन्।
यो चाहिँ रेड कलरमा आउँछ अब के हो, Sai veterinary school first for the deaf, ए सुन्न नसक्नेहरूको लागि है,
यहाँहरूलाई आयोजक विभागको तर्फबाट हामी न्यानो अभिवादन टक्राउँदै धन्यवाद पत्र ज्ञापन गर्न चाहन्छौँ।
बोल्न नसक्नेहरूको लागि यो चाहिँ एउटा एकदम असल उदाहरण दिएर नानीहरू कोसिस हेर्नु न, हार्डवर्क, बाफ्रे बाफ, राम्रो सेल्युट छ नानीहरूलाई।
यहाँहरू सलामी मञ्चतर्फ अगाडि बढिरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिनको निम्ति।
अब पर सुरु भइरहेछ। यहाँ चाहिँ ब्यान्ड पार्टी नै अगाडि
सलामी मञ्च अघि आइरहेका छन्। प्रियम राईको अगुवाईमा आफ्नो ब्यान्ड प्रदर्शन गर्दै सलामी मञ्च अघि राष्ट्रध्वजलाई सलामी दिइसकेका छन्। प्रियम राईको अगुवाईमा ब्यान्ड टोली म्युनिसिपल बोइज हाई स्कुल दार्जिलिङ।
पर ब्यान्ड टोलीहरू सुरु भयो।
यसरी नै अर्का ब्यान्ड टोली राष्ट्रिय झन्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन्।
ग्रुप हिँड्यो, यो ग्रुप छ ब्यान्डको लास्ट ग्रुप यही हो, लास्टमा सबभन्दा लास्ट, तर कडा दिन्छ लास्टको।
72औं स्वतन्त्रता दिवस समारोह आज दार्जिलिङ स्थित लेबुङ भ्यालीको गोर्खा स्टेडियम मैदानमा भव्य अनि सभ्य रूपमा विकसित अनि अनुशासित ढङ्गमा सम्पन्न भइरहेका छन्। र हामी आयोजक वर्गको तर्फबाट, आयोजक विभागको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउँदै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले सेरोमोनियल परेड पश्चात केही प्रोग्राम, सांस्कृतिक कार्यक्रम अथवा कल्चरल प्रोग्राम अनि केही रङ्गारङ्ग कार्यक्रम छ भने हामी यहाँहरू समक्ष बाँड्न चाहन्छौँ, पस्कन चाहन्छौँ। यहाँहरूले सक्रिय स्वीकार गर्नुहुन्छ भने हामी आयोजक विभाग कृतज्ञ साथ छौँ।
यस्तो कडा घाममा पनि नानीहरूले मिहिनेत गरेको देख्दा चाहिँ हामी सबैलाई सलाम दिनुपर्छ। पर आयो एउटा
Sunrise School band team is advancing towards saluting march to salute the national flag under the command of student Abhay Thapa. राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा आफ्नो जोसिला ब्यान्डलाई नेतृत्व गरिरहेकी छिन् विद्यार्थी Prachi Tamang, Saint Michael School.
कता हेरौँ कता नहेरौँ हुन्छ, त्यति बिघ्न छ यहाँ क्या, सबैको एका एक एक कोही कमी छैन। यहाँनिर आयो अर्को ब्यान्ड,
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् नवदुर्गा एकाडेमीका विद्यार्थीगण आफ्नो सुमधुर ब्यान्डलाई लिएर विद्यार्थी रोशु शेर्पाको अगुवाईमा।
आम्बो बल्ल शीतल भयो।
र अब सेरेमोनियल परेडद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिने क्रम समाप्तिपछि अब हामी आजको समारोह कार्यक्रमको अघिल्लो चरणतिर लागिरहेका छौँ।
लास्ट सेकेन्ड लास्ट,
सम्पूर्ण दर्शकवृन्दहरूप्रति हामी धन्यवाद दिने अनुरोध गर्दछौँ।
र आजको परेड सेरेमनीको अन्तिम ब्यान्ड हो र आजको अनरल कमान्डर हुनुहुन्थ्यो सोनम शेर्पा, गार्ड कमान्डर हुनुहुन्थ्यो सिद्धार्थ तामाङ अनि हाम्रो दुई पाइलटहरू Ankita Sherki, junior under officer government college अनि Spencer Gurung, senior under officer Saint Joseph college. उहाँलाई पनि हामी बधाईको साथसाथै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
आम दामी दामी सबले थपडाइदिनु पऱ्यो है। यति मजाको डिस्प्ले दियो होइन, यति सबैजनाले। भिडियो पनि कम्ती लामो, लास्ट एउटा ब्यान्ड छ परनिर, त्यसलाई पनि पर्खिनु पऱ्यो हामीले। यसलाई रेस्पोन्स दिनमा।
ब्यान्ड डिस्प्ले, सांस्कृतिक नृत्य, मार्शल आर्ट डेमोन्स्ट्रेसन धेरैवटा कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ र केही क्षण सम्पूर्ण दर्शक महानुभावलाई हजुर गएर बसिने विनम्र अनुरोध गर्दछौँ।
ल लास्ट ब्यान्ड डिस्प्ले त्यही हो।
अनि हाम्रा विशेष गरी वुमेन कलेज अनि सेन्ट जोसेफ कलेजका एनएसएस भोलिन्टियर्सहरूलाई, हाम्रा पार्टिसिपेन्ट्सहरूलाई, कन्टिजेन्टहरूलाई अलिकति